नेपाल राष्ट्र बैंकद्वारा आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति सार्वजनिक। आर्थिक वर्ष 2081-82 मा मुद्रास्फीति 5.5% को सीमाभित्र रहने प्रक्षेपण। बैंक तथा वित्तीय संस्थाबाट सेयर धितो कर्जामा संस्थालाई दिने अधिकतम 20 करोडको सीमा खारेज। मौद्रिक नीति मार्फत अर्थतन्त्रलाई चलायमान बनाउने प्रयास गर्न खोजिएको नेपाल बैंकर्स संघका अध्यक्ष सुनिल केसीको प्रतिक्रिया। बैंकिङ क्षेत्रमा देखिएका समस्यालाई पनि मौद्रिक नीति मार्फत सम्बोधन गर्न खोजिएको जिकिर। मौद्रिक नीति निकै सन्तुलित रूपमा आएको नेपाल लघुवित्त बैंकर्स संघका अध्यक्ष रामबहादुर यादवको प्रतिक्रिया। लघुवित्तलाई सहजीकरण गर्ने गरी मौद्रिक नीति आएको भन्दै स्वागत योग्य रहेको धारणा। मौद्रिक नीतिले नेपालको अर्थतन्त्रमा विद्यमान समस्यालाई सम्बोधन गर्न सहयोग गर्ने अर्थमन्त्री विष्णु पौडेलको विश्वास। नीतिले निजी क्षेत्रका उद्योगी व्यवसायको समस्यालाई समाधान गर्न सहजीकरण गर्ने भनाई। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुटाउन गठित कार्यदलमा सैद्धान्तिक सहमति जुट्यो। सरकारवालासँग आवश्यक परामर्श लिएर प्रतिवेदनलाई अन्तिम रूप दिने निर्णय। अर्को बैठक बसेर अन्तिम रूप दिएपछि प्रतिवेदन प्रधानमन्त्री सहित शीर्ष नेतालाई बुझाउने। सदन र सडकलाई जोडेर प्रभावकारी प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। सरकारले राम्रो कामको पहल गर्दा गर्दै हटाएर जनतामा जाने ठूलो ऐतिहासिक अवसर प्राप्त भएको दावी। राष्ट्रिय सभाको गतिविधि सञ्चार माध्यममा कम प्राथमिकता परेको अध्यक्ष नारायण दाहालको गुनासो। सञ्चार माध्यमले राष्ट्रिय सभामा हुने गतिविधिलाई कति प्राथमिकता दिएको छ भन्ने समीक्षा गर्नुपर्ने भनाई। असन्तुष्टिका बीच सौर्यको जहाज दुर्घटनामा मृत भएका केहीको शव परिवारले बुझे। सरकार र सौर्यले क्षतिपूर्ति, बीमा लगायतका विषयमा टुङ्गो नगलाउँदा अधिकांशको बाँकी। सार्वजनिक लेखा समितिको बैठकमा डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता विवादबारे छलफल। उद्योगमा रहेको बक्यौता रकम असुली गरेर छाड्ने विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको प्रश्नोक्ति। विद्युत महसुल नतिर्ने उद्योगको लाइन 3 महिनाका लागि जोडिएको भनाई। डेडिकेटेड र ट्रङ्क लाइन उपयोग गरे बापतको रकम लिनुपर्नेमा सरकार स्पष्ट रहेको ऊर्जा मन्त्री दीपक खड्काको भनाई। उद्योगीले उत्पादन गरेर आयार्जन गरी बाँकी रकम तिर्न सक्ने गरी विद्युत लाइन नकाट्न भनिएको उल्लेख। कार्यालय समयमा निजी अस्पताल, नर्सिङ होम, क्लिनिक र मेडिकलमा काम नगर्न डाक्टरलाई स्वास्थ्य मन्त्री प्रदीप पौडेलको निर्देशन। सामान्य शल्यक्रिया गराउन पनि 1 वर्षसम्म पालो कुर्नुपर्ने भन्दै सबै मिलेर अस्पताल सुधारमा लाग्न आग्रह। सरकारले मुलुकमा सुशासन कायम गर्न काम गर्ने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। नेपाली सञ्चार क्षेत्रको समस्या नीतिगत रूपले समाधान गर्न कोसिस गर्ने आश्वासन। आर्थिक विकास र समृद्धिका लागि पर्यटन क्षेत्र पहिलो प्राथमिकतामा रहेको पर्यटन मन्त्री बद्री पाण्डेको भनाई। पर्यटन नीति र ऐन निर्माण र संशोधनमा ध्यान दिने उल्लेख। नेपालका लागि युरोपियन युनियनका राजदूत भेरोनिक लोरेन्जोद्वारा परराष्ट्र मन्त्री आर्जु राणासँग भेट। नेपाल र युरोपियन युनियन बीचको सम्बन्धका विविध पक्षमा कुराकानी भएको जानकारी। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवद्वारा वन मन्त्री ऐनबहादुर शाहीसँग भेट। नेपालमा जलवायु परिवर्तनका कारण भएको क्षतिको जोखिम कम गर्न भारतको सहयोगको अपेक्षा गरिएको शाहीको भनाई। आफूले सरकारमा हुँदा सुशासनका पक्षमा काम गरेको माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको दावी। राजनैतिक परिवर्तनलाई आर्थिक विकासको फड्कोमा पुर्याउन सके मात्रै जनताले वास्तविक परिवर्तनको अनुभूति गर्ने भनाई। नेपालका लागि अस्ट्रेलियाका राजदूत फेलिसिटी जेन भोल्कद्वारा उपराष्ट्रपति रामसाई यादवसँग विदाई भेट। नेपाल र अस्ट्रेलिया बीचको सम्बन्ध, आपसी हित र चासोको विषयमा कुराकानी। जाजरकोट भूकम्प प्रभावितको अस्थायी आवासका लागि अनुदान रकम उपलब्ध गराउन प्रधानमन्त्री केपी ओलीको ध्यानाकर्षण। पुनर्निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको आयोजना कार्यालय स्थापना गर्न माग। गणतन्त्र, धर्म निरपेक्षता र संघीयताको विकल्प खोज्ने बेला आएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई। अहिले राज्य व्यवस्थाले मनपरी तन्त्र र लोकतन्त्रलाई प्रश्रय दिएको टिप्पणी।
रोजगारीको सिलसिलामा भारतको जम्मू कश्मीर गएपछि बन्धक बनाएका धनुषा र सिराहाका 28 मजदुरको उद्धार। उनीहरूलाई कसरी र कसले पठाएको भन्ने विषयमा अनुसन्धान हुने जिल्ला प्रशासन कार्यालय सिराहाको भनाई। मृगौला रोगबाट पीडित काठमाडौँको किर्तिपुर नगरपालिकाका मेयर राजकुमार नकर्मीको निधन। नकर्मीप्रति कङ्ग्रेस सभापति शेरबहादुर देउवा र सहरी विकास मन्त्री प्रकाशमान सिंहले श्रद्धाञ्जली अर्पण। नकर्मीको निधनमा आइतबार उपत्यकाका सबै पालिकामा सार्वजनिक बिदा। रामेछापको गोकुलगंगा गाउँपालिका 6 फर्पुमा पहिरोमा परे 3 जनाको मृत्यु। मृत्यु हुनेमा सीता तामाङ, आशिका दोङ र लक्ष्मी तामाङ रहेको जानकारी। पहिरोले जोखिममा परेका 4वटा घरबाट स्थानीय बासिन्दाको उद्धार। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच भेटवार्ता। गाजा युद्धविराम सम्झौताका सम्बन्धमा दुई पक्ष बीचको मतभेदलाई समाधान गर्ने विषयमा कुराकानी। क्यानाडाको ऐतिहासिक सहर जसपरमा तीव्र गतिमा फैलेको आगोले त्यहाँको आधा भाग क्षतिग्रस्त। अग्नि नियन्त्रकले आगो नियन्त्रणको प्रयास गरे पनि सम्भव नभएको उल्लेख। करिब 20,000 पर्यटक र 5,000 स्थानीय बासिन्दा स्थानान्तरण। गेमी नामक आँधी ताइवान र फिलिपिन्सपछि चीनको मुख्य भूभागमा प्रवेश। चीनको फुजियान प्रान्तका 1,50,000 मानिसलाई सुरक्षाका लागि अन्यन्त्र सारिएको जानकारी। भारी वर्षा र पहिरोको सम्भावना रहेको भन्दै सतर्क रहन अपिल। पेरिस ओलम्पिक 2024 शुक्रबारदेखि औपचारिक रूपमा सुरु। प्रतियोगितामा विश्वभरका कुल 206 देशका 10,714 खेलाडीको सहभागिता। नेपालका 7 खेलाडीले 6 खेलमा प्रतिस्पर्धा गर्दै। साउन 17देखि हुने कावा वुमेन नेसन्स लिग भलिबलको खेल तालिका र ट्रफी सार्वजनिक। उद्घाटन खेलमा नेपालले श्रीलङ्कासँग तथा भारत र इरानबीच दोस्रो खेल हुने।